म त्यति बेलाको टाइममा 14 वर्ष 13 वर्षको उमेर थियो। म जात्रामा गएको, रातको 2 बजेसम्म जात्रा हेरेको मेरो बाउसँगै म। अनि अब निन्द्रा लाग्यो, अब घरमा जाने भनेर हामी घरमा आयौँ। घरमा आइसकेपछि सुतेर एक निन्द्रा हुनु हुनु लागेको बेलामा यहाँ गोली चल्यो। गोली चल्यो, गोली भन्यो नि त्यति बेला हामीलाई थाहा छैन के हो के हो, पड्किन्छ बडङ बडङ पड्किन्छ, के हो के हो थाहा छैन। अनि यसो बाहिर निस्केर हेऱ्यौँ के भयो के भयो भनेर। यसो बाहिर निस्केर हेर्दाखेरि यस्तो आगोको कोइला जस्तो मेरो आमाको घर छेउतिर झिलिली भएर आयो के, झिलिली भएर आयो। यस्तो उसमा काठमा लागेछ, काठमा लागेछ, काठलाई ठ्याक्कै पल पारेछ। त्यति बेला गोली भन्ने नि थाहा छैन, त्यहाँबाट पछि त्यहाँबाट पो गोली रहेछ भनेर थाहा पायौँ। अनि त्यहाँबाट पछि बिहान हेर्न आउँदा त्यो पुलिसहरू, त्यो चौकी पुलिसहरू मिलिटरीहरू ऊ त्यो वनबाट ऊ परसम्म लस्कर गएको देखेको। यहाँ त्यो डाङडुङ पारेर पनि हिँडिसकेछ। अनि यहाँ मर्ने मान्छे तल उसमा खोलामा यहाँ घाँटीमा पटुका आफ्नै त्यही मर्ने मान्छेको पटुका फुकाएर, त्यति बेला त यस्तो पटुका बाँध्छ छोरा मान्छेले नि, अनि यो घाँटीमा बाँधेर त्यहाँबाट घिसार्दै लगेछ। लगेर तल खोलाको छेउमा लगेर फ्यालिदिएछ। फ्यालेपछि अनि यस्तो चिलाउनेको स्याउला भाँचिराखेर छोपिराखेछ। अनि यो जहाँ जहाँ त्यो घिसार्दै लगेको त्यहाँ त्यहाँ यस्तो अन्ध्राहरू पनि खसिराखेछ। एउटा चाहिँ त्यस्तो भयो, एउटा चाहिँ अब त्यो आँखा यहाँबाट गोली पसेछ, यतापट्टि भक्कै परेछ। त्यो चाहिँ यो अलि मुनिबाट, यो गराभन्दा अलि मुनिबाट गरामा त्यहीँ ढलिराखेछ। अनिखेर त्यहाँबाट ढलेपछि भोलि बिहान ए यो गाउँको जनताहरू राति भागाभाग भयो, राति भागाभाग भयो। अनि भोलि बिहान सबैजना फेरि आयौँ, सबैजना आउनुभयो, अरू पनि आउनुभयो, गाउँको मान्छे सबैजना। जात्राले जति राति त भागाभाग भयो नि त्यो, अब गोली चलिसकेपछि भागाभाग भयो। भागाभाग भइसकेपछि त्यहाँबाट भोलि बिहान उज्यालो भइसकेपछि यति बेलातिर अलि भरे भरे अलि भरे भरे दिनभरिसम्म त्यो मान्छे यहीँ भयो नि, यहीँ भयो। के भयो यस्तो, यो हिजो अस्ति 72 सालको भुइँचालोभन्दा चौबारको त्यति बेला त्यस्तै भयो। यहाँ अब मान्छे मरेको भनिसकेपछि, मारेको भनिसकेपछि त उद्योग भयो। अनि सबै जम्मा भयो यहाँ, धुस्कुन पिस्कारको जलजलेको सबै जम्मा भयो। जम्मा भइसकेपछि अब यो मान्छे के गर्ने, कहाँ लाने, यो अर्काको गाउँको मान्छे ल के गर्ने भनेर त्यस्तै भयो यही हाम्रो आँगनमै। अनि त्यस्तो भइसकेपछि भोलि बिहान त्यो रिमरिम उज्यालो हुने साथ उनीहरू गइहाल्यो, त्यो पुलिसहरू मिलिटरीहरू। त्यति बेला पुलिस मिलिटरी भन्ने पनि थाहा छैन, त्यति बेला पो थाहा पाएको, त्यति बेला देखेको हामीले चाहिँ। अनि यो गाउँको मान्छेले सबैले त्यति बेलै देखेको। अनि त्यहाँबाट अरूलाई चाहिँ गोली लाग्यो। यो टेकानपुरको एउटा के अरे जगतबहादुर बोहरा भन्नेलाई चाहिँ यस्तो हात भाँच्यो। हाम्रो यहाँ मेरो भाउजू पर्ने यो पिस्कारको पाल्कामाई थामी भन्नेलाई चाहिँ यस्तै पाखुरामा लागेर यो पाखुरै भाँच्यो। ए अरू थुप्रैले लागेको छ अरे कता कता टाढा टाढाकोलाई, त्यो त्यति मैले याद गरेन। एउटा सुनकोसीको सोना तामाङ भन्नेलाई यस्तैमा लागेछ, यस्तैमा लागेर यहाँबाट छेडेर यो हाड चाहिँ भाँचेन, हात मोटो थियो। अनि यहाँबाट छेडेर यता निस्केछ। अनि यो मासु यो झुली झुली भएको थियो यही पिँढीमा। अनि एउटा त्यो के भन्ने यो टेकानपुरमा घरती, उहाँको नाम चाहिँ थाहा छैन, घरतीलाई यस्तो खुट्टामा लागेछ, यस्तो खुट्टामा लागेर यो खुट्टा भाँचेछ घरती, टेकानपुरको घरतीलाई। 3 गतेदेखि त्यहाँबाट फेरि पुलिस चौकीहरू आउनु थाल्यो, पुलिस चौकीहरू आउनु थाल्यो। आइसकेपछि त्यहाँबाट मान्छे यहाँ त छोरा मान्छे भनिसकेपछि एकजना पनि बस्नु भएन, बस्नु भएन, सबै भागाभाग भयो।
अनि वनमा, जङ्गलमा, ओडारमा, यस्तो खोलामा कता कता जसुकै अब बस्नु, घरमा खोज्नु आयो, घरमा खोज्नु अब भेटेन, नभेटिसकेपछि वन वनमा पनि खोज्नु गयो क्या, वन वनमा पनि खोज्नु गयो। अनि त्यहाँबाट मेरो यहाँ माइला दाइ, यहाँ मेरो जेठाज्यूलाई 3 गतेको दिनमा समातेर लग्यो। त्यो वनतिर भाग्नु भएको थियो, त्यतैबाट समातेर अनि हेर लग्यो। लगेर अब मेरो माइला दाइलाई चाहिँ जेठमा, के अरे यो माघमा लगेको, जेठमा छोड्नुभयो, जेठमा आउनुभयो मेरो माइला दाइ चाहिँ। अनि मेरो जेठाज्यू चाहिँ 3 वर्ष बस्नुभयो, 3 वर्ष बस्नुभयो। अनि मेरो साइला जेठाज्यू चाहिँ 35 सालमा हराउनु भएको, अहिलेसम्म हराएको हराइ। 35 सालमा पनि त्यस्तै भयो। 35 सालमा पनि अब यहाँ थामीहरू, हामी सानो जात थामी जात भन्छ, यो छेत्री पाँडेहरूले हामीलाई हेप्ने गर्छ। अनि चोर्नु चाहिँ कहाँको मान्छेले कसले चोर्यो, त्यहाँ धान चोरी मुद्दा भयो भनेर अनि यहीँ छेउमा क्या चोर्नुलाई चाहिँ कहाँको मान्छे आयो, यो छेउमै खेत थियो, त्यो खेतको धान चोर्यो भनेर अनिखेर त्यो मुद्दा लगाएको। अनि त्यो मुद्दामा जेल पर्नुभयो। जेल परिसकेपछि अनि कति 6 महिनामा 3 महिनामा छोड्नुभयो। 3 महिनामा छोडेपछि अनि घरमा बस्नुभएको, तारिकमा छोडिदिएको। अनि तारिकमा छोडेर अनि त्यो तारिकमा अब डर लाग्यो नि, उहाँलाई जानु सक्नु भएन, तारिकमा नगएको हुनाले अनि त्यस्तो विपत्ता आउनुभयो। 40 सालमा त यस्तो खेतबारीमा गोरु जोत्ने मान्छे पनि छैन, कोदालो खन्ने मान्छे पनि छैन। त्यो 2-3 वर्षसम्म त्यस्तो भयो। खोज्या खोजै यो गाउँमा अब मान्छे मरेको ठाउँमा अब मार्यो, अब मार्नु चाहिँ यही के भन्छ, त्यति बेला त यस्तो फासिस्ट सरकार भन्छ, पञ्चे सरकार भन्छ। पञ्चे सरकारको मान्छेले नै मारेको त्यो मान्छेलाई। पञ्चे सरकारको मान्छे नै आएर सबै खोजी गर्यो, सबै खोजी गर्यो, घर घर ढुन्ने, घरभित्र बाङबुङ पार्ने, अब छोरा मान्छे भेटे लाने, छोरी मान्छेहरूलाई नि लग्यो। अब त्यही गोली लाग्ने पाल्कामा थामीलाई पनि 6 महिना जेलमा राख्यो। त्यो पाखरा वहीँ उपचार गर्यो, त्यो जेलभित्रै, त्यो जेलमै राखेर लग्यो, जेलमै लग्यो। छैन छैन, मर्नुभयो, बित्नुभयो। यो सावित्री बोरा भन्ने यो टेकनपुरको थियो, सावित्री बोरालाई पनि जेलमै लग्यो। हो त्यो पाल्कामाईलाई पनि जेलमै लग्यो। अरूलाई चाहिँ थाहा छैन, अरू चाहिँ अब त्यति हामीले याद गरेन, चिनेको मान्छे हुनाले उहाँहरूलाई चाहिँ जेलमा लगेर त्यो जेलमै उपचार गर्यो, गर्नु चाहिँ जेलमा पनि राख्यो त्यो गोली लागेर पनि। त्यो सोना भन्ने तामाङ चाहिँ सुनकोसीको थियो रे, सुनकोसीको त्यो तामाङलाई चाहिँ न जेलमा लग्यो न लगेन, त्यो थाहा भएन मलाई। हामी सबै केटकेटी, ठुलो मान्छे सानो मान्छे सबैलाई सोध्छ, कहाँ गयो, कहाँ पठायो, कहाँ भनेर डिङ्ग्री मुङ्ग्री गर्ने, चोटा कोटा सबै खोज्ने। 3 वर्षसम्म त्यस्तो गर्यो, कुटपिट गर्यो, कतिलाई कुट्ने, लसर पसर गर्ने। उहाँ चोकोटी लाटुको बिचरा एउटा अलिक कान नसुन्ने नसुन्ने आधा आधा जस्तो मान्छे थियो। उहाँको आफन्त उति यही अघि मलाई लेख्नु लाउनेको ठुली आमाको छोरा कि कान्छी आमाको छोरा थियो, आउनुभएको जात्रामा यतै बस्नुभयो। उ त्यता पर ढाडतिर अब यहाँ ओहोर दोहोर गर्नु पनि नहुने भयो क्या, कर्फ्यू लाए जस्तो भयो, त्यही भएर बसिरहनु भयो। ए उसलाई भेटेर ड्यामका ड्याम कुट्यो त्यो ढाडतिर घर थियो, त्यो ढाडतिर पर ढाडतिर घर थियो, त्यो घरमा फुपू रे फुपूको घरमा बस्नुभएको। कस्तो त्यो कुट्यो, त्यो ए थुप्रैलाई कुट्यो यो गाउँमा, त्यो भेट्ने जतिलाई त कुट्छ। ए 3-4 वर्षसम्म त्यस्तो भयो आइरहने। अब त्यो मुद्दा लगाउनेलाई खोजिरहने, त्यस्तो भयो, थुप्रै वर्ष भयो त्यस्तो। अब मान्छे मार्ने ठाउँमा अब सबैजना जात्रा आउनै डर लाग्यो नि त, डर लाग्यो। 6-7 वर्षसम्म त बन्दै भयो। त्यो के भन्छ त्यो माधव पौडेल भन्ने मान्छे चाहिँ हो त्यो रातमा पनि हुनुहुन्थ्यो अरे, हो त्यो रातमा पनि हुनुहुन्थ्यो अरे। यहाँ जात्रामा तर मैले चाहिँ त्यति बेला चिनेको पनि थिएन, देखेको पनि थिएन, थाहा थिएन। अमृत कुमार बोरा भन्ने त अब गाउँ, उहाँको गाउँ नै यहाँ, घर नै यहाँ, ठाउँ नै यहाँ, तर मलाई चाहिँ त्यति बेला चाहिँ अमृत कुमार चाहिँ यहाँ हुनुहुन्छ भनेर चाहिँ मलाई थाहा छैन। आउनुभएको थियो कि आउनुभएको थिएन। त्यो यो माधव पौडेल भन्ने मान्छे होइन, माधव पौडेल नै हो है, माधव पौडेल भन्ने मान्छे चाहिँ यहीँ बस्नुभएको अरे। त्यो दिन रात यहीँ हुनुहुन्थ्यो अरे, यहीँ हुनुहुन्थ्यो अरे। यहीँ हाम्रो ऊ त्यो गरामा खाजा बाँड्दै थियो अरे। अब टाढा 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 टाढाबाट आउनुभएको साथीहरूलाई यस्तो मकै भुटेर तरुलहरू उसिनेर, सर्खण्डहरू घर तरुलहरू उसिनेर राख्नुभएको अरे।
तिर आउनुभएको।
यो हाम्रो यो टोलको हाम्रो मम्मीहरूले बुबाहरूले एक ठाउँ त्यति बेला पनि अब साथीहरू जम्मा भएर खाजासाजाको व्यवस्था गर्नुभएको अरे, उठाउनु भएको अरे।
उठाएको ठाउँ हो नि,
यो गाउँसिँगै उठाउनु भएको होला त्यो बेलामा, यो टोलमा मात्रै नभएर गाउँसिँगै होला।
मकै भटमास गहुँ सबै उठाएर एकै ठाउँमा राखेर चाहिँ खाजा दिने चलन थियो क्या त्यतिखेर।
अरे हाम्रै मेरै गरामा ऊ त्यहाँ धमाधम खाजा बाँड्दै हुनुहुन्थ्यो अरे। कोही कोही साथीहरूले चाहिँ खानु पाउनु भयो अरे, कोही कोही साथीले खानु पाउनै भएन अरे। हो त्यो दिनमा, हो त्यो रातमा त्यो माधव पौडेल भन्ने मान्छे यहीँ थियो अरे। नउठी भएन नेपालको दिदी बहिनी हो, नउठी भएन नेपालको दिदी बहिनी हो, के छ र बाँच्ने आधार कम्बर नकसी, के छ र बाँच्ने आधार कम्बर नकसी। सामान्ती बानीले दबायो कुराकानीले, सामान्ती बानीले दबायो कुराकानीले, रुवायो दिदी र बहिनीलाई बाँदुवा बनायो, रुवायो दिदी र बहिनीलाई बाँदुवा बनायो। सिँधोमा टल्किने त्यो तिम्रो रातो सिन्दुर, सिँधोमा टल्किने त्यो तिम्रो रातो सिन्दुर, बनाऊ मुक्तिको सिँगारा नारीको हुङ्कारा, बनाऊ मुक्तिको सिँगारा नारीको हुङ्कारा। लौकसौ कम्बरा दुलै सीमा नागेर, लौकसौ कम्बरा दुलै सीमा नागेर, आजको कालो पन्छाउन हितमत बाँधेर, आजको कालो पन्छाउन हितमत बाँधेर। नउठी भएन नेपालको दिदी बहिनी हो, नउठी भएन नेपालको दिदी बहिनी हो, के छ र बाँच्ने आधार कम्बर नकसी, के छ र बाँच्ने आधार कम्बर नकसी।
मलाई थाहा भएको कुरो चाहिँ अब हामी त सानसानो केटीकेटी थियो। अब सानसानो केटीकेटी हाम्रो बुबाहरूलाई चाहिँ अब लौ आज मेरो मेलो आउनुपर्छ, रत्नबहादुर मेरो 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 आज आउनै पर्छ, जोत्नु आउनुपर्छ भनेर त्यसो भन्नुहुन्थ्यो। अनिखेरि आज पाउँदैन हजुर काजी साहब भनेर हाम्रो बुबाले भन्नुहुन्थ्यो। अनिखेरि कसरी नपाउनु, कसको जाने, कहाँ जाने भनेर हप्की दप्की गर्ने, अनि कुटपिट गरेर अनि आफ्नो उसकै मेलोमा लगाउने लाने, आफ्नो मेलो छ भने नि हलुवाहरू धपाएर उसकै मेलोमा लाने, त्यस्तो त्यस्तो थियो पहिला पहिला। अनि हामीलाई पनि जहिले पनि हेपिरहन्छ। त्यही एक घर पाँडे खालक भनौँ न, पाण्डे खालक, त्यो एक घरले पहिला नर्जङले बाउले नर्जङले त्यसरी हेप्थ्यो हाम्रो आमा बुवाहरूलाई, बा हजुरबा हजुरआमाहरूलाई। अनि पछि हाम्रो आमा बाउलाई त्यस्तै भयो। अनि हाम्रो पालोमा चाहिँ यसरी हेपिएर हामी बस्नु सक्दैन भन्ने पनि भयो। अब 40 सालमा पनि ए त्यो देवीजङले नै त्यत्रो पुलिसहरू ल्याएर मान्छे मार्ने त्यत्रो काण्ड चलायो। अनि यस्तो हेपिएर बस्नु हुँदैन भन्ने भयो। 40 सालमा त्यस्तो भयो। अनि हुँदाहुँदै 40 41 42 भइसकेपछि अब यसरी हेपिएर बस्नु हुँदैन, यसको नि यसलाई पनि अब कुटपिट गर्नुपर्छ भनेर त्यस्तो भयो। अनि हाम्रो थामीहरूले पनि दुई तिनजनाले कुटेछ ऊ पर उसमा के भन्छ चित्रेपाटी, उँधो बार्सीबाट आउँदाखेरि चित्रेपाटीमा त्यो देवीजङलाई कुटेछ। अनि कुटेर अनि यस्तो नालामा घुसारिराख्यो अरे, तर मर्नु चाहिँ मरेन छ। अनि त्यहाँबाट उत्रेर आएर पनि पछि त्यहाँबाट अलिक खस्क्यो। अब थामीहरूले नि हामीलाई हेप्ने भयो भन्ने अलिक खस्क्यो। अनि खसिसकेपछि हामीलाई जहिले पनि पहिलादेखि हेप्ने यो मान्छेहरूले किन हेपेको भयो, यिनीहरूलाई पनि केही न केही गर्नैपर्छ भन्ने भयो। अनि हामी चाहिँ अलिक सानो सानो थियो, अलि ठुल्ठुलो साथीहरूले पनि अब उनीहरूको घर घेर्नुपर्छ, उनीहरूलाई पनि दसैँको मौका थियो, उनीहरूको सबै सन्तानहरू आएको थियो त्यो घरमा। अनिखेरि उनीहरूको चाहिँ यस्तो सिसाको झ्याल झ्राप झ्रुप फुटाइदियौँ हामीले यत्रो यत्रो ढुङ्गा हानेर। अनि त्यो ठुलो सानो, म त सानै थिएँ। अनिखेरि त्यस्तो गरिसकेपछि उनीहरू पनि अलिकति डर भयो, डर त्रास भयो होला। त्यहाँबाट उनीहरूले हामीलाई हेपचेप गर्नु नसक्ने भयो अलिक पछि पछि। अनि नत्र हामी पहिला हामी बोल्नु पनि पाउँदैन, हामी हिँड्नु नि पाउँदैन। उनीहरूले हेप्ने, उनीहरूले चेप्ने, एउटा भैँसी पाले पनि लाने, एउटा गोरु पाले पनि लाने, एउटा बाख्रा खसी बोका पाले पनि लाने, लुट्ने, त्यस्तो गर्थ्यो, हेप्थ्यो। अनि यसरी हेपेर बस्नु अब हुँदैन, हामी पनि जुट्नुपर्छ, हामी थामी थामी भएर यिनीहरूलाई पनि केही न केही गर्नुपर्छ भन्ने भयो। अनि हामीले पनि हो त्यस्तो ढुङ्गा मुढा गर्ने, घर भत्काउने, कोहीले यस्तो घरमै गएर यस्तो थाम पनि काट्यो, त्यस्तो पनि गर्यो। उनीहरू घरभित्रबाट निस्केन, घर ढोका खोल ढोका खोल भन्दाखेरि ढोकाले पनि खोलेन। त्यसो तिन उनीहरू पनि त्यहाँबाट डर डर भयो होला। त्यहाँबाट पछि पछि पनि हामीले दबाब दिँदै गऱ्यौँ, ठुलो सानोले सबले दबाब दिँदै गऱ्यौँ। अनि त्यस्तो गरेपछि उनीहरूले हामीलाई हेप्नु सकेन। म 8 वर्षको थिएँ हो त्यो 35 सालतिर चाहिँ, 35 साल 36 सालमा मेरो बुबा खस्नुभयो। म 8 वर्षको हुँदा बुबा खस्यो मेरो बुबा। अनि त्योभन्दा पछि 45 46 47 सालतिर त्यस्तो त्यस्तो गर्दै ल्यायौँ हामीले। अनि उनीहरूले हामीलाई केही गर्नु सकेन। अनि त्यो हेपचेप गर्ने, हामी हाम्रो पालोमा हामीले उनीहरूको मेलो गर्नु जानु परेन। हाम्रो बुबाहरूलाई चाहिँ, बुबा मम्मीहरूलाई चाहिँ त्यस्तो गाह्रो पर्यो, त्यस्तो हेपचेप भयो, त्यस्तो दबाब दियो, त्यस्तो त्यस्तो भयो। अनि हामीलाई चाहिँ उनीहरूले त्यस्तो गर्नु सकेन
40 सालसम्म उनीहरूकै जित, उनीहरू जितेको हुन्छ।
जित। अनि त्यहाँभन्दा पछि पछिकै कुरा हो, 45 46 भनौँ न त्यो त।
46 48 48 सालतिरको कुरा होला यो।
त्यहाँबाट पछि पछि हामीले उनीहरूले अनि उनीहरू बरु गाउँ छोडेर जानु बाध्यता बनाइदियौँ हामीले, उनीहरूले हामीलाई हेर्नु सकेन त्यहाँबाट पछि।
होइन, सबभन्दा पहिला त त्यो बाहुन भनौँ न, मसालीको बुढा होइन के हो, उसले उहाँ आउनुभयो माधव पौडेल, त्यो फ्याट्टै नाम आउँदैन मलाई।
हो हुनु त माधव पौडेल। अनि हो माधव पौडेल भिनाजीले अब
यहाँ उहाँहरूलाई सिकाउने माधव पौडेल भयो है, उहाँहरूलाई सिकाउने माधव पौडेल भयो। हजुर,
बुबाहरूलाई उहाँले बुबाहरूलाई अलिअलि सिकाउनु भयो, तर बुबाहरूले सक्नु भएन पहिला। त्यही पनि हेपचेप गर्दै थियो त्यो। अनि अलिक पछि पछि चाहिँ अब युवा केटाहरू पनि अलि बुढाखाडा केटकेटी सब लागेर लागि परेर यस्तो दसैँको बेलामा ढुङ्गा मुढा गर्नु गयौँ त्यो घरमा। अनि यो साह्रै देवीजङ नर्जङहरूलाई, नर्जङ त पहिल्यै मरिसक्यो, देवीजङ थियो त्यो छोराहरू शिव शङ्कर नारायण भन्ने छ, छोरा मात्रै 8वटा छ त्यो देवीजङको। छोरी
मलाई चाहिँ यतिवटा छ भनेर नि थाहा छैन।
दुईवटा छ, श्रीमती 3टा। अनिखेरि त्यस्तो भइसकेपछि मैले सबै चिनेको छु, चिन्नु त पानी लिन आउनु पर्थ्यो त्यत्रो धनी मान्छेले, यही हाम्रो घर यतापट्टि त्यो ठुलो पँधेरोमा, अनि जहिले नि पँधेरोमा त्यहाँ पानी लिनु आउनु पर्थ्यो। अनि त्यो अलि अब यतापट्टि डाँडातिर त्यो दमाई टोलहरू छ, बच्चाहरूले छुइदिन्छ गरिदिन्छ होला, कुट्छ कुट्छ पानी त्यहीँ पोखाइदिन्छ, अनि फेरि थप्नु जान्छ। अनि त्यस्तो त्यस्तो गर्थ्यो। अनि त्यो पछि पछि त हामीले त हामी अलि ठुलो भयौँ, हामी पनि अलिअलि बोल्यौँ, अरू अरू साथी पनि बोल्नुभयो। अनि हामी पनि ए ढुङ्गा मुढा गर्ने उनीहरूलाई हामीलाई चाहिँ पहिला पहिला हाम्रो बाउबाजेले यसरी यिनीहरूले हेपचेप गर्थ्यो, यसरी गर्थ्यो भने हामी चाहिँ यिनीहरूसँग हेपिएर हामी बस्दैनौँ, अब हामी बस्नु सक्दैन भनेर त्यस्तो गरिसकेपछि अनि उनीहरूलाई पनि डर भयो, आज भन भोलि भन उनीहरू निस्केर काठमाडौँ गयो, गएर अहिले छैन, यहाँ गाउँमा छैन, छैन अहिले भयो थुप्रै वर्ष, 15 वर्ष जति।
छ छोरा नातिहरू, नाति पनातिहरू छ।
उनीहरूले त्यस्तो गर्ने मान्छे त छैन। त्यो के अरे लालजाङहरूले त, लालजाङ जेठी स्वास्नीको छोराहरूले त त्यस्तो गरेन, केही पनि गरेन बिचरा। त्यो उनीहरूले केही गरेन, उनीहरू छ थामीको छोरी बिहे गरेको छ अहिले, त्यो देवीजङको आफ्नै नातिले, जेठी स्वास्नीको नातिले भनौँ न, छोराको छोराले। नत्र हामी केही गर्नु सकेनौँ भने बोल्नु सकेनौँ। अहिलेसम्म पहिल्यैको जस्तो हुन्थ्यो होला, छैन। अब त कसैसँग हामी डर मानेर कसैसँग डराएर हिँड्ने छैन, मान्छे हिँड्दैन, कसैले केही भनेको पनि छैन।
आफ्नो खुसले बाली लगाएर खानु पाउने भयो, आफ्नो दुःखले अब कमाइ लाएर खानु पाउने भयो।
अहिले त
उसको असरभरि मेलो जान्थ्यो भने त्यति बेला असरभरि मेलो उसको गरिदिनु पर्थ्यो। अनि साउन लागेपछि थामीको कमाइ लाउँथ्यौँ, हाम्रो बुबा मम्मीले कमाइ लाउँथ्यो। एउटा हुँदैन साउनमा लगाइसकेपछि हाम्रो यो लेकको ठाउँमा अलि चाँडै जेठतिरै रोप्नुपर्ने, जेठ 15-20तिरदेखि रोप्यो भने अलि फल्ने। अनि यो साउनको 15-20तिर भयो भने एउटै हुँदैन, चिसो पानीले बाली नाली हुँदैन। अब उसको पहिला गर्नु जानुपर्ने असारमा उसको गरिसकेपछि हाम्रो त साउन अन्तिमतिर हुन्छ, हाम्रो बुबा मम्मीहरूको त थामीहरूको त, अनि एउटै बाली हुँदैन। असारभरि त खालि उसकै मेलो जानुपर्ने, उसकै मेलो जानुपर्ने।
उसको चाहिँ बेठी लाएर बाजा बजाएर, बाजा बजाउने बाजा बजाउने, रोप्ने रोप्ने, अनि खाजा दिन्थ्यो यति यति फुल मकै बेलुका रे।
अनि
अनि त्यो यसो नेवाराको घेडाको ऊ दिन्छ अरे अचार त, त्यस्तो खालको थियो।
अचार त्यसो दिन्थ्यो अरे।
तर हामीले त्यस्तो हामीलाई चाहिँ भएन, हामी गरेनौँ उनीहरूको काम।
उहाँको सन्तान त सबै चिन्नुहुन्छ नि उहाँले त, उहाँ माइती उता उता गाउँपट्टि, मेरो चाहिँ अब यहीँ।
पिस्कर भई ज्याला 4 मानाको कोदो भयो भने 4 माना, धान भयो भने 4 माना दिन्थ्यो त्यति।
त्यो पनि अघि पछि दिन्छ होला, त्यो बेटी लाउने दिनको त दिँदैन अरे, खाजा मात्रै दिन्छ अरे,
बेठी लाएको खाजा मात्रै त्यो लास्टमा सकिसकेपछि यति यति फुल मकै दिन्छ, त्यति हो।
त्यस्तो सुनेको थियो। लास्ट के अरे त्यो बेठी लाउने दिनको चाहिँ जेला सेला दिँदैन अरे, त्यो अघि पछि गएको चाहिँ 4 माना कोदो कि 4 माना धान दिन्छ। घरमा ल्याउँदा सुकाउँदा फल्दा निफन्दा त 2 महिना हुन्छ। पहिला एक पाथी के अरे 100 पैसा ऋण काट्यो भने हाम्रो मम्मी बुबाको पालोमा, मेरै पालोमा पनि पहिला एक पाथी 100 रुपियाँ ऋण काट्यो भने वर्षको 5 पाथी अन्न दिनुपर्छ, ब्याज मात्रै।
ब्याजको अन्न दिने।
ब्याज 100 रुपियाँ पैसा काट्यो भने ब्याज अन्न 5 पाथी ठ्याक्कै दिनुपर्छ एक वर्षमा। पाउथाल्यो भने ऊ त्यहाँको मान्छेसँग ऋण काट्छौँ, जानु एक दिन दिनभरि लाग्छ, त्यो पनि फेरि गएको दिनमा हुँदैन।
दिन्छ नि
त्यहाँबाट फेरि अब कुन दिनमा आइज भन्छ, त्यो दिनमा 3 दिन लाएर ऋण काट्नु जानु पर्थ्यो। 3 दिन लाएर ऋण काट्यो, ल्यायो, आफ्नो समस्या के भएको समस्या टार्यो। अब खेतीपाती अब चलाउनु पर्यो असारमा, असारमा धेरै अखेरी पर्छ हामीलाई। त्यति बेला अब 100 रुपियाँ पैसा असारमा ल्यायो भने मङ्सिरमा 5 पाथी ठ्याक्कै दिनुपर्छ अन्न। अनि त्यस्तो गरेपछि लिन आउँछ।
लगिदिने कि लिन आउँछ?
अनि 5 पाथी एउटा बारीमा बल्ल बल्ल त्यति बेला मल छैन, मल आउँदैन, त्यो वस्तुको मलले मात्रै। अनि एउटा बारीमा जम्मा 5 पाथी मात्रै अन्न निस्किन्छ, त्यो सबै बुझायो त्यो ऋणको 100 रुपियाँ।
100 रुपियाँ ऋण लिएपछि
त्यो ऋण त्यो 100 रुपियाँ पैसा जस्तोको तस्तै बसिरहन्छ। अनि त्यति बेला चाहिँ त्यस्तो गर्नुपर्छ भनेदेखि अहिले चाहिँ त अब समूह बस्यो, समूहबाट संस्थाबाट केही सहयोग अलिअलि आउँछ। हामी पनि अब समूहमा बस्यो अलिअलि 1-2 रुपियाँ भए पनि बचत गर्छौँ। अनि धेरै सजिलो भएको छ। त्यो टाढा ऋण काट्नु जानु परेन, आफ्नै समूहमा ऋण काट्यो।
सालको ऋण काट्दैनौँ।
आफ्नै समूहमा ऋण काटिसकेपछि समस्याको समाधान गऱ्यौँ। समाधान गरिसकेपछि सकेको बेला कमाउनु गयो, कमाउनु गइसकेपछि 3 महिनाको भाका हुन्छ, 6 महिनाको भाका हुन्छ, 9 महिनाको भाका हुन्छ, त्यो भाकामा तिर्छौँ। जाछो च्यानो स्यातारी मालिए देशे च्यानो बु देशेको जालिए, घाँसै काट्ने बारीको लाखुरी यो सोसाको भाँचौँ है पाखुरी, भाँचौँ है पाखुरी।